मेरो प्यारो मित्रहरू, जति पनि मेरो चाहिँ फेसबुक पेजमा मेरो चाहिँ अब मलाई माया गर्ने मेरो साथीहरू छ, मेरो युट्युबको मेरो सब्सक्राइबरहरू छ, म यति बेला चाहिँ आज बिहा चाहिँ हुँदैछ नि होइन, हो चाहिँ हाम्रो दुलहाको छ्यामा माइली आमासँग म चाहिँ सानो चाहिँ कुराकानी गरिरहेको छु।
मैले
म अलिकति चाहिँ होइन फनी वेमा चाहिँ कुरा गर्छु उहाँलाई। अनि नमस्ते फुपू।
नमस्कार भान्जी।
अनि तपाईँले सबैभन्दा पहिला चाहिँ यो दसैँको शुभकामना छ।
हजुर,
अनि कसरी मनाउनु भयो दसैँ, कस्तो भयो?
दसैँ राम्रै भयो, मौसमले साथ दिएन होइन,
अलिकति मौसमले साथ दिएन तर पनि अब आफन्त भेटघाट भयो, रमाइलो भयो होला होइन। अनि आज बिहामा आउनुभएको छ छोराको, अनि कस्तो चाहिँ फिल भइरहेछ हजुरलाई, कस्तो लागिरहेछ?
खुसी नै लाग्छ यस्तो शुभ विवाहहरू अब रमाइलो राम्रो होस् सबैको होइन।
हजुर हजुर हजुर। अनि हजुरको चाहिँ छोराछोरी कति हुनुहुन्छ?
मेरो छोराछोरी तिनवटा छ,
भनेपछि छोरी कि छोरा?
छोरा दुईवटा छोरी एउटा।
छोरी एउटा। निचे नमस्ते। ल ल, अनि सन्चै हुनुहुन्छ सबैजना? ममता, ल सबैजनालाई चाहिँ ह्याप्पी दसैँ अनि बिहाको लागि शुभकामना चाहिँ यहाँबाट रमाइलो गर्नुपर्छ आज। अझै चौ
जाति मुवा।
त्यो दादी म चौ। ल दसैँको शुभकामना ल अनि चौलाई।
रमाइलो भएको छ, ल खुसी लाग्यो।
ल जम्मै नमस्ते अनि नयाँ दसैँको शुभकामना म जम्मै। अनि मैले चाहिँ खास चिनेको चाहिँ कोही नि चिनेन मैले,
आशा हो।
अनि साइनै चिनेन खोइ अब के भन्ने।
यो हाम्रो ठुलो मम्मी, ठुलो आमा, फुपरी।
खै फुपू पऱ्यो। फुपू नमस्ते फुपू।
यता हाम्रो ठुलो फुपू,
ठुलो फुपू भनेपछि मैले चाहिँ मम्मी पऱ्यो।
मथे परी।
नमस्ते मम्मी भन्थे।
यता हाम्रो दिदी,
दिदी भनेपछि अब मैले ngolchो पऱ्यो। ngolchो नमस्ते ngolchो।
यता मेरो बहिनी आशा हो।
ngolchो पऱ्यो। किन नचिने नि उहाँलाई त, मैले नाम नचिने मात्रै उहाँ त।
यता हाम्रो भाउजू, ठुलो भाउजू।
दिदी दिदी नमस्ते दिदी।
दुलाको आज
मैले त्यो सानो आएर त ल अनि बिहार चाहिँ खै उहाँ रमाइलो गर्नुपर्छ अनि दसैँको शुभकामना है। ल आउनुहुन्छ ठुलो दिदी भनेपछि ngolchो नमस्ते, ल दसैँको शुभकामना हो र यति बेला चाहिँ अब गाउँमा पनि हेर्नु साथी हो, त्यो टेन्ट लगाएको छ, यो टेन्ट छ, उहाँ टेन्ट छ, भवन घर छ, उहाँ म्युजिक लगाएको छ होइन, चेयरको व्यवस्था गरेको छ, भुइँमा बस्नेमा चाहिँ भुइँमा बस्नेको व्यवस्था छ। भान्जाजी नमस्कार। मेरो प्यारो भन्दा उहाँ मभन्दा सिनियर मान्छे हो, तर मेरो चाहिँ सानोमा भान्जा पर्छ। कति वर्ष भयो हामी नभेटेको?
धेरै भयो नि।
आमामा तकरिबन भयो होला 15-16 वर्ष।
15-16 वर्ष भेटेको होला। जस्तो 15-16 वर्ष हामी मामा भान्जा भेटिरहेको छौँ। सानोमा म मामा हो, उहाँ भान्जा हो, तर मभन्दा सिनियरमा चाहिँ उहाँ हुनुहुन्छ। उहाँ पनि भारतीय सेनाको रिटायर्ड हुनुहुन्छ र उहाँ चाहिँ जस्ताको जस्तै रहेछ, म जस्तै है। अनि खुसी लाग्यो हजुरले भेटेर। अनि हजुरले चाहिँ ह्याप्पी दसैँ भन्न चाहन्छु म यति बेला।
ह्याप्पी दसैँ।
किसमाया नानी होइन, अनि वर्षौँ भयो नभेटेको है। तपाईँहरू हाम्रो ब्याच सिनियर ब्याचको हुनुहुन्थ्यो। अनि तपाईँ कहाँ बस्नुहुन्छ?
अहिले म चितवन।
चितवनमा हो?
हजुर, भरतपुर।
ए अनि नानी बाबु नानी कति भयो बाबा?
एउटा बाबु।
एउटा बाबु मात्रै हो? ल हजुरको नाम भन्नुहोस् त।
मेरो नाम प्रवास गुरुङ हो।
प्रवास गुरुङ। अनि तपाईँ कति कक्षामा पढ्नुहुन्छ?
2 क्लास कक्षामा पढ्नुहुन्छ।
सर नमस्कार हजुरलाई। मैले चाहिँ म एकदमै तपाईँको दिल मनबाट म हजुरलाई चाहिँ एकपल्ट चाहिँ म चरण होइन म छुन चाहन्छु हजुरको। अनि मेरो सर हुनुहुन्छ नि, आल आल उहाँ मेरो चाहिँ साइनोले चाहिँ मैले आउनु पर्छ, तर उहाँ मेरो टिचर हुनुहुन्छ है। म आज यदि म सफल भएको छु भने आज म उहाँहरूलाई चाहिँ पक्का नाम लिन चाहन्छु। अनि उहाँहरूको शिक्षा, उहाँहरूको गाइडेन्स, उहाँहरूको चाहिँ अब जुन प्रकारको चाहिँ अब लेसन जो ट्रेनिङहरू दिनुहुन्थ्यो, त्यही कारणले म आज मेरो आफ्नो चाहिँ म जो मैले सपना बोकेको थियो एकदम म सफल हुने होइन, म सफल हुँदैछु र भएको पनि छु होइन। अनि सर हजुरले चाहिँ मेरो तर्फबाट चाहिँ ह्याप्पी दसैँ र तपाईँले जुन प्रकारले मलाई पढाउनु भयो, मलाई शिक्षा दिनुभयो, त्यसको लागि चाहिँ म एकदमै मेरो मन मुटुबाट हजुरलाई चाहिँ धेरै धन्यवाद।
Thank you, thank you.
केही शब्द बोलिदिनुहोस् न प्लिज मेरो लागि र हजुरको दसैँको बारेमा र आज बिहाको बारेमा।
बाबुको अब भावी जीवन चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्दछु बाबु।
Thank you so much.
त्यस्तै चाहिँ देख्न पाइरहोस्, अहिलेसम्म नि ठिकै छ।
हजुर हजुर
आगामी दिनहरूमा पनि राम्रो सुन्न पाइयोस्, देख्न पाइयोस्, यही शुभकामना छ बाबुलाई।
हजुर, thank you so much sir. अनि उहाँ रहेछ, उहाँ हुनुहुन्छ मेरो चाहिँ मेरो आफ्नो आदरणीय मेरो गुरु। अनि उहाँ सिर्फ टिचर माथि हुनुहुन्थ्यो साथी हो, उहाँ चाहिँ हाम्रो चाहिँ हाई स्कुलको प्रधानाध्यापक पनि हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यो कार्यभार सम्हाल्नुहुन्थ्यो। उहाँले स्कुलको चाहिँ एउटा व्यवस्थापनमा चाहिँ उहाँको चाहिँ ठुलो हात हुन्थ्यो उहाँको। अनि उहाँ चाहिँ मेरो इङ्ग्लिस टिचर हुनुहुन्थ्यो त्यो बेलामा। अनि मलाई याद छ त्यो दिनहरू, जसरी उहाँले मलाई चाहिँ अब गाइड गर्नुहुन्थ्यो, कहिले कहिले नभएको ठाउँमा कराउनुहुन्थ्यो आफ्नो चाहिँ भान्जा भनेर। र एउटा उहाँको शिक्षा लिएर चाहिँ उहाँकै चाहिँ अब बाटोमा हिँडेर आज हामी यहाँ छौँ र मेरो गुरुहरूले भेट्दाखेरि म यति बेला चाहिँ म जरुर मेरो चाहिँ शिर झुक्छ यति बेला। र म यो भिडियो चाहिँ साथी हो तपाईँलाई चाहिँ जसले पनि हेर्छ मेरो सरको लागि, मेरो आफ्नो गुरुको लागि चाहिँ एउटा लाइक चाहिँ पक्का चाहिँ गर्न नभुल्नु होला। Thank you so much guys. सन्चै आरामै। कति बेला आउनुभयो मेरो बहिनी? बुहारी अनि काठमाडौँ कहाँ बस्नुहुन्छ?
म स्वयम्भूमा दाइ।
स्वयम्भू हो, नजिक रहेछ। कहिले कहिले हाम्रो घरतिर आउनुहुन्छ नि, किन आएको?
नजिकै हो भने तपाईँहरू रानी वन है।
बाबु, how are you? What's your name?
My name is Akhil Gurung.
Again?
Akhil Gurung.
Akhil Gurung. Okay. Tell me one thing. What standard are you reading? Are you studying? What standard are you studying now?
Fourth.
Fourth. Oh, no, wow. Can you tell me your school name, please?
Oden School.
Very nice. Where is it?
Huh?
Where is it?
Samakoshi Toka.
Samusi Toka. All right. मामाजी नमस्कार। दादी मामा,
ठाकुर
जति सक्छ मामा एउटै काम गर्नुहोस्, खाना खाएपछि होइन, फुर्सद पाएपछि यसो हिँड्नुहोस्, त्यही नै तपाईँको चाहिँ ठुलो चाहिँ दबाई हो। अरू केही चाहिँदैन तपाईँलाई। यसो बिहान बिहान हिँड्नुहोस्, हिँड्ने बेलामा रोडमा चाहिँ अलिक कुना पक्रेर हिँड्नुहोस् होइन, छेउछेउ बिचमा नहिँड्नुहोस्। जति हिँड्नुहुन्छ तपाईँको त्यति तपाईँ बलियो हुनुहुन्छ है। खाना त हामीले खाइहाल्छ नि त, अनि राम्रो कुरा खानुहोस्। अनि मेरो बारेजी हुनुहुन्छ उहाँ, अनि बारे तपाईँ कति वर्ष हुनुभयो?
मैले त अघि नै भने
नै एकपल्ट फेरि भन्नुहोस्, यो नयाँ साथी जोड्नु भएको छ मेरो।
83 भयो।
83 वर्ष हेर्नुहोस् मेरो बारे कति बलियो हुनुहुन्छ। भारतीय सेनाको रिटायर्ड आर्मी हुनुहुन्छ, डिएससीमा पनि पेन्सन पाएको, दुईवटा पेन्सन खानुहुन्छ उहाँले। अनि दुईवटा पेन्सन खानुहुन्छ उहाँले। ल हेर्नुहोस् है, अनि उहाँले चाहिँ हाम्रो आमाहरू चाहिँ नाच्नको लागि रेडी छ। नाचेपछि चाहिँ म तपाईँलाई भिडियो देखाउँछु साथी हो। म एकपल्ट किचनतिर जान्छु। यो चाहिँ हाम्रो गाउँको समुदायको चाहिँ किचन रहेको छ साथी हो है, किचन रहेको छ यो। अनि किचनमा चाहिँ यो सानो चाहिँ यो टिनले छाएर चाहिँ यस्तो खालको बनाएको छ। यो गाउँमा मान्छे छैन। अनि त्यत्रो चाहिँ रमाइलो गाउँ आज उजडेको छ यो गाउँ। म तपाईँलाई अघि नै मेरो लाइभमा चाहिँ देखाइसकेको छु गाउँको अवस्था है। अनि सबै पैसावाला भए गाउँ छोडिदियो, यत्रो राम्रो राम्रो घरहरू बनाएको छ, सबै छोडिदियो। यो किचनको हाम्रो चाहिँ अब जेनजीको पुस्ताहरू भनौँ आजको जमाना होइन। अनि यहाँ चाहिँ यो मटर पनि लगाएर कस्तो मिठो चाहिँ यो तरकारी बनाएछ यार, हातले टप्पै टिपेर खुवापै हालिदिनु जस्तो लागिरहेको छ यार। अनि कस्तो राम्रो के भने हाम्रो चाहिँ गुरुङहरूको संस्कृति हेरेर सबै बुढाबुढी केटा केटी दाजुभाइ भाइ भान्जी सबैले काम गर्छ यहाँ। यो हाम्रो गाउँको मान्छेले एउटा भवन बनाएको रहेछ यति बेला। यो भवनमै हाम्रो सम्पूर्ण काम हुन्छ। अनि गाउँमा एउटा गुम्बा पनि छ, अनि एउटा गुम्बा पनि भनेको यहाँ नजिकै धारा बनाएको रहेछ। यहाँ यो धारा, गाउँघरमा पानीको धोइ छैन साथी हो। अनि डाइनिङतिर जाउँ, डाइनिङमा के छ ल हेर्नुहोस्, चट्ट यसरी चाहिँ अब तातो तातो खाना है, यस्तो मजाको चाहिँ अब चाहिँ हटकेसमा राखेको छ। ल हेर्नुहोस् त। अनि योभन्दा चाहिँ अब यो तपाईँको बजार जानै पर्दैन कि, पहिला पहिला गाउँमा हामी कसरी चाहिँ स्ट्रगल गर्थ्यौँ होइन, आजको जमानामा हेर्नुहोस् त यस्तो चाहिँ सुविधा छ कि गाउँमा पनि। यहाँ चाहिँ मेरो आदरणीय दाजुहरू अनि चपिङ भइरहेको रहेछ उहाँहरू। ल हेर्नुहोस् त, सु दाजु
सो तिलको अचार छ,
यो तिलको अचार आएर साथी, यो तिलको अचार लागि हो। अनि यो बोइल्ड यो पोट्याटो हो। अनि यहाँ चाहिँ यो हाम्रो इन्डियामा चाहिँ गोर्खा चटनी भनिन्छ होइन, भारतीय सेनामा नेपालीमा त्यही भनिन्छ होला।
गोर्खा चटनी।
यो गोर्खा चटनी हो, तयारी हुँदैछ। अनि मेरो बारे म दाई अनि मेरो सोल्टीज्यू।
आज विशेष गरेर यो शुभ कार्यक्रममा हाम्रो स्वदेश विदेशमा रहने उपस्थित हुन नसकेको साथीहरूलाई एकदमै सम्झिन चाहन्छु र सबैलाई हेर्न पनि नभुल्नु होला भन्न चाहन्छु।
हजुर, यो हाम्रो बिहाको लागि चाहिँ अब जो कार्यक्रम भइरहेको छ, हाम्रो गुरुङको संस्कृति प्लस हाम्रो गुरुङहरूको कम्युनिटीमा कसरी काम गरिन्छ हामी मिलेर होइन, र हाम्रो खानापिना अनि कस्तो खालको चाहिँ रमाइलो गरिन्छ त्यो तपाईँले हेर्नु होला।
विशेष गरेर हाम्रो अब सिमगारी गाउँ निवासीहरू चाहिँ विदेशमा हुनुहुन्छ, उनीहरूलाई एकदमै धेरै
हजुर हजुर, यो महत्त्वपूर्ण हुनेछ यो भिडियो।
यस्तो कार्यक्रममा एकदमै याद आउँदो रहेछ कि साथीहरू।
हो नि हो नि। ल हाम्रो सोल्टीले तपाईँले भन्नुभएको छ साथी हो, तपाईँ जति पनि मेरो सिमगारीको मान्छेहरू हुनुहुन्छ तपाईँले यो भिडियो उहाँसँग पुर्याइदिनुहोस्, सेयर गरिदिनु होला। धन्यवाद।
सब्सक्राइब सेयर पनि गरिदिनु होला।
हस्, thank you so much. मेरो सोल्टीले मेरो चाहिँ च्यानलको प्रमोसन गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you.
Right.
साथीहरू चाहिँ यहाँ हाम्रो जति पनि भान्जा भान्जी छोरा छोरी जो पनि पर्ने छ होइन, हाम्रो जेनजीको चाहिँ भाइ बहिनीहरूले भान्जा भान्जीले चाहिँ बनाएको खाना, मेरो आदरणीय दाईहरूले र चाहिँ बाउहरूले बनाएको खाना म टेस्ट गर्न चाहन्छु। अनि तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर यो सलाद रहेको साथी। अनि यहाँ म चाहिँ यहाँ भात दिन्छु अलिकति, अलिकति भात हाल्ने बाबु, थोरै मात्रै, म धेरै खान सक्दिनँ, थोरै हालिदिएँ, वान मोर। ल भयो। यो चाहिँ मैले चामल लिएँ। यतातिर के छ ल त अलिकति सर्भ गरौँ अलिकति हल्का, थोरै मात्रै, थोरै मात्रै, बस आधा, बस भयो भयो भयो, ल भयो। ल दाल लिएँ मैले अलिकति। भेडाको मैले खाने के भनेको, यो त उसको लागि होला नि, यो नन भेजको लागि होला नि, म त भैँसी नानीवाला होला नि। हुन्छ ल थोरै भेडा हालिदिनु म। ल भेडाको मासु साथी हो। वा मेरो भाइले मलाई दिनुभयो, मैले पुग्यो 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 हौ पुग्यो। अलिकति यो पनि हालिदिनु, देखाउनलाई हो कि। ल यो चाहिँ हाम्रो राँगाको मासु हो, यो सबै खाएँ मैले मिसाएर। अनि त्यो पापड हो, ल पापडै हालिदिनु। ल मेरो भाइले मलाई यहाँ पापड हालिदियो। ल धन्यवाद भाइ। ल ल अब खाना टेस्ट गर्छु साथी, कस्तो रहेछ खाना म पहिला हेर्छु। हजुर बहिनीहरूबाट भाइलाई टिका है, बहिनीहरूबाट भाइलाई टिका। 7वटा दिदी बहिनीमा एउटा छोरा क्या, 7वटा कति रे, 9वटा
9वटा अच्छा 9 8वटा
8वटा। मेरो चाहिँ प्यारो आदरणीय दाई होइन, 380बाट उहाँ चाहिँ 28 वर्ष नोकरी गरेर चाहिँ सुबेदार ऱ्याङ्कमा चाहिँ रिटायर हुनुभएको। उहाँ यस्तो चाहिँ अमूल्य होइन एउटा छोरा हो। 8वटा छोरी जन्मेपछि बल्ल जन्मेको एउटा छोरा क्या। हाम्रो गुरुङ भाषामा तिखु भनेको एउटा हो होइन, तिखु भनेको, अनि उहाँलाई तिखु लामा भन्छ होइन, एउटा लामा भन्छ क्या उहाँलाई चाहिँ, भएर एउटै लामा, लामा म पनि हो तर उहाँ चाहिँ एउटै लामा हो क्या। ल हेर्नुहोस् है, त्यही भएर चाहिँ अनि 8वटा छोरीमा जन्मेको भएर उहाँलाई चाहिँ तिखु लामा भनेर भन्छ होइन। म सरी भन्छु मेरो दाइले, म यति बेला तिखु लामा भनेर, तर यो चाहिँ नाम काटेको होइन, यो चाहिँ उहाँको चाहिँ एउटा पद हो यो। ल हेर्नुहोस् त, पैसा दिएको हेर्नुहोस् त, ल हेर्नु, यस्तो पैसा दिएछ ल बहिनीहरूले, दिदी दिदीहरूले सरी, खतरा हो कि हाम्रो गुरुङहरूको सब चाहिँ संस्कृति त। आमा जम्मै छ्यामा यो जम्मै, यो जम्मै छ्यामा जम्मै, यो जम्मै, यो पछि पछिमा जम्मै यो नाता यो इष्टमित्रमै विदेश जोस्यम नबिम भन यी भनेर छेर्छ नि सबैले। हो नि हो नि। त्यो अस्ति बिचरा हङकङमा मामाले भेट्ने भनेको मामा ड्युटी रहेछ, कहाँ भेट्ने नि? ल कोटी कोटी ल ल गीत निकाल्यो, गीत निकाल्यो।
र यो खुसीको पल, यो शुभ काम, शुभ कार्य होइन, आज म चाहिँ भगवानको कृपाले चाहिँ यो गाउँमा आउन पाएँ है, मेरो गाउँमा आउन पाएँ। हेर्नुहोस् त यहाँ सबै यो फ्रुट्सबाट चाहिँ एउटा एक प्रकारको चाहिँ यो च्याम्पियन ट्रफी बनेको छ यो। म अलिकति आउँछु ल, यतातिर आउँछु म। ल त ल, अब टिका लगाएँ यहाँनिर। अनि साइनोमा के पर्ने हो? म थियो
पानीला जो वरदानला दाचुरु मौलीला खिदवानै पिमा किना जरा आ ससरा हारीला आ हारी
यो तोरे आनी आज सबै यो तालमा नाच्ने रे।
हारी खिदवाना बिम
अब तिर्बै रिच मे बियो उहाँ पैसा झारी चाहिँ के भने बिउरो
अनि फेरि के उसा बाघा म फेरि भरे नि
नेट आएन काम नरहेछ, साह्रै गाह्रो नेट। हजुर ल हेर्नुहोस् साथी, यहाँ अब फुपूहरूको तर्फबाट भदैनीलाई
आऊ के सबै
ल हेर्नुहोस् त। अनि उहाँ चाहिँ जन्त्री फुपू हुनुहुन्छ। अनि यतातिरको चाहिँ हाम्रो काइली मन्त्री आन्तरी फुपू, उहाँ जन्त्री फुपूको जन्त्री फुपू, अनि साइली फुपू, कान्छी फुपू, ठुलो फुपू चाहिँ अनफोर्चुनेटली उहाँ चाहिँ बिरामी हुँदो रहेछ।
म कान्छी फुपू,
अनि उहाँको अनि छोरो चाहिँ अनि माइली फुपू पनि हो, अनि उहाँ चाहिँ भान्जा हो।
फेरि मैले फुपू नि हो।
अनि सोल्टी सोल्टी पऱ्यो त अघि अलि मात्रै भन्दैन बिर्सिने नि। ल हेर्नु साथीहरू, ल हेर्नुहोस् त, अब यसरी चाहिँ हाम्रो गुरुङहरूको समाज चाहिँ हाम्रो चलन छ, फुपूहरूको तर्फबाट भदनी होइन कि भदनीको ज्वाइँले पनि यसरी चाहिँ हेर्छ, अब यत्रो ठुलो रकम हेर्नुहोस् है, यत्रो ठुलो रकम यसरी चाहिँ दिने चलन छ।
के हो के हो किस्मत
अब तपाईँहरू चाहिँ दिन सक्नुहुन्छ यतातिर। ल भिडियोमा चाहिँ अब क्याप्चर भइसकेको छ यति बेला। ल ल है त, ल here we go.
र हाई गर्दै
ल साथी हो, तपाईँले हेर्न सक्नुहुन्छ साथी, जति पनि मेरो अन्य समुदायको मान्छेहरू छ यहाँनिर, हाम्रो गुरुङहरूको चाहिँ सही रीति छ साथी हो, पैसामा खेल्ने हाम्रो चाहिँ गुरुङ जात हो होइन। यसरी चाहिँ बिहा जब बिहा व्रतबन्ध हुन्छ, राम्रो कामहरू हुन्छ, शुभ कार्य हुन्छ, हामी सबै एउटा चाहिँ यसरी काम सबै उहाँले नै गर्नुहुन्छ, मैले नै गर्नुहुन्छ, तपाईँले नै गर्नुहुन्छ। अनि हाम्रो चाहिँ अन्य समुदायको जति मेरो साथीहरू छ तपाईँहरू चाहिँ सक नहुनु होला है, हाम्रो चलनै यस्तो छ साथी हो। ल हेर्नुहोस् त, यहाँ दुलैको मम्मीले चाहिँ यहाँ यत्रो चाहिँ होइन पैसा लिएर कहाँ जान लाग्यो होला त्यो तपाईँलाई थाहा छ? यो पैसा जान्छ हाम्रो माइती गाउँ मामा गाउँ, माइती गाउँ मामा गाउँ।
जाँदैछ भन्न
ल है ल है ल है ल भाइ जाउँ त।
यहाँ भर्को दिखा
ए ल हेर भड्को, आमामा भड्को ल हेर त, यत्रो कपडा हेर्नुहोस् त आमामा ल हेर। ल अब यो सबै बोकेर अब उहाँहरूको हातमा हस्तान्तरण भन्ने कुरो चाहिँ नेपालीमा एउटा शब्द छ है, त्यो हुन्छ। ल हेर्नुहोस् त, यो रहेको छ साथी हो। अनि हाम्रो चाहिँ दुलैको पक्षबाट दुलैको मम्मीले आफ्नो मामा गाउँ माइती गाउँमा चाहिँ उहाँको समाजलाई यसरी दान दिएको छ साथी, यसरी ल पैसा। अनि साथै हातमा टन्नै सबैले पुग्ने गरेर चाहिँ यो पछ्यौरी हो कि पछ्यौरो रहेछ, सबैले पछ्यौरी आमाहरूलाई आमा पार्टीको समूहको खातामा।
अब 100 गर्नु पर्यो।
ह्याप्पी दसैँ दाइ, ह्याप्पी दसैँ दादी म। ओहो, धेरै वर्षपछि भेटियो।